म त भर्खर भर्खर बिम्चेको हौ। अङ्कल आन्टी दाजुभाइ दिदीबहिनीहरू भन न, हेलो दर्शकबिनहरू भन्न। लु म पनि बोल्दैछु अहिले चाहिँ, सयाङले भ्लग बनाउँदैछ।
म तँलाई हेरेँ।
हेलो नमस्कार, यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदारा युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा आइसकेका छौँ हामी चाहिँ। अहिले देखाउ त,
म तँलाई हेरेँ।
यो बनाएर खान आँटिरहेको छ। पास्ता खाने भने समेत अस्ति ल्याइराखेको थियौँ पास्ता। अनि पास्ता त खानु त अब मासुमा मिठो हुन्छ नि, अब मासु छैन त्यत्तिकै फ्राई गरेर खाने हो। अब प्याज हाल्ने हो, प्याज चाहिँ अलिकति होला नि, अनि प्याज हाल्ने हो, अनि त्यसमै फ्राई गर्ने हो, खाने हो। खासै केही छैन, पास्ता खाने हो। अब त्यस्तै त्यस्तै छ।
के हुन्छ के हुन्छ?
अब त्यो भिडियो बनाइहालौँ न त्यसको पनि भनेर स्टार्ट गरिहालेँ। नभए त नगरौँ कि भिडियो भन्यो भने होइन, फेरि भिडियो पनि छैन। अनि तपाईँहरूलाई पनि भिडियो त देखाउनु पऱ्यो, फेरि अपडेट त दिनु पऱ्यो नि त हाम्रो पनि होइन। त्यही भएर हामी यसको अपडेट लिएर आएको छौँ, हेर्दै गर्नु होला है त। ल म फोहोर हो त्यो जलाउने लिएको। ल पास्ता चाहिँ यही हो, अहिले बनाएर खाने होइन।
के ऊ ऊ ऊ तल ऊ ऊ ऊ
देवर भाउजू के गर्दैछन्? ऊ र ऊ आ र ऊ गर्दैछन् त यार।
ऊ तल ऊ ऊ ऊ ऊ ऊ
के हो सायाङ, यता हेर, यता हेर, हाँस्दै लु, यता हेर न।
सिगाम होइन मान्छे
होस् होस्, त्यही होस् न, त्यही होस् न, होस् होस्, अहिले होस् त्यो। अब फेरेर साध्यै हुँदैन नि, के गर्नु त, एकैचोटि भरे बेलुका सुत्ने बेला फेरि सब।
सिगाम।
त्यो अहिले फेरि एकछिन खाजा खाएपछि त्यस्तै हो, भरे फेरिदिनु के बरु सुत्ने बेला।
अब मसँग नआऊ, म लुगा धुँदा मेरो।
खोइ यो चाहिँ प्याज एकछिन हाल्ने काटेर। ल अब पानी उम्लिसकेको छ, हामी अब लाउँदैछौँ।
खोइरहेको चक्कु,
चक्कु कता अन्त? ऊ चक्कु उतापट्टि रहेछ।
चक्कु नचलाऊ, चक्कुले काट्छ। चक्कु नचलाऊ, चक्कुले काट्छ। यसरी सटक सटक सर कति साह्रो त नगर्नु है, आगो फुक्नु। सर नै त आगो फुक्नु।
के भन्छ सायाङ? टालिन्छ कि फेरि।
रास्ते के रास्ते के खाए के खाएंगे के। छि त के खाएको फेरि? थु फाल्देऊ।
ल पास्ता चाहिँ उम्लिसक्यो,
कहाँ झरो सायाङ? यता झरो, यता झरो, खोइ थिएन
चलाउ त। ऊ सायाङ चलेको चलेको गरेर चाहिँ मुरामा राखिदिएको, त्यहाँपछि अब बसिरहेको छ नि त, आगो तापिरहेको छ नि त तातोमा।
नै। मकै खाएको कुत्रुक कुत्रुक कुत्रुक, जाडोमा मकै खानुपर्छ नै।
सायाङ चाखिस, त्यसरी राखिदिन्छु म त मुरामै। यहाँ बसेको बसेकै अब झर्नु पाइँदैन नि।
फालेछ मकै।
पाक्यो होला, म बरु गर्छु। ल अब चाहिँ पास्ता पाकिसक्यो, समिताले ल्याउँदैछ, किनभने पोखाउने ठिक गरेर टालिएछ हौ कराईमा। हो त्यसो चलाएन त्यसो हुन्छ त, कुनीले चलाएन त
ल होइन, अहिले पो
चिसो पानीले खुवाउनुपर्छ ल नि। ए
अट्दैन हौ। ला सबै फुकिरहेछ।
मैले भनेको बुझेन छ तिमीले, हो त्यसरी भनेको के? ल पास्ता पाकेर रेडी हो, पास्ता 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 पाकेर रेडी हो, हेर्न सक्नुहुन्छ यहाँ। ल समिताले प्याज काट्दैछिन् अब भुट्नुको लागि।
ल सयाङ ज्ञानी भएर बसिराख हो त्यसरी, त्यहाँबाट चलिस भने लडिजान्छ। आगोमा राखेको निन्द्रा लाग्यो यसलाई। यो चाहिँ हामीले अरू अरू ठाउँबाट खोजेर लिएर आएको दुध हो। घरको गाई चाहिँ अब हामीलाई दिँदैन नि त दुहुनुलाई, दुध खाने बानी भएको, दुध खानु खोजेर त्यत्तिकै त्यो ऊ हुन्छ।
पत्ता हुन्छ नि त्यस्तो।
त्यत्रो धेरै त भा भुँडी दुख्छ हो। यो दुध चाहिँ हामीले पर काकाहरूकोबाट ल्याउनु लाग्यो है, अस्तिबाट त्यस्तो खुवाइरहेको। घरको चाहिँ अब दिपालाई मात्रै दिन्छ नि त, हामीलाई त दिँदैन। हान्छ लात्ताले हान्छ गर्दै खाँदैछ त।
मैले पो आएको स्याङ सधैँ गर्छ।
ए गाईको दुध त्यति अझै ढुक्क
हजुर भन्दैछ यी छ।
होइन, खाँदैन अब त खाँदैन, त्यति नै हो क्या। त्यो भुँडी दुख्छ धेरै त। उयो दुध त एक गोरु खायो अनि
ल अनि यो खाएर न दिन्छु।
नखाने नखाने रे।
यो भोलि खानु एकछिन, ए भरे एकछिनमा भातसँग।
दुध दुईजनाले कक्रोमा सुताउनु पर्छ यार, सानोलाई पनि ठुलोलाई पनि।
सिकाने भियारी
उयो ओढाइदेऊ न अर्को ब्ल्याङ्केट।
ल के हो त?
पहिला सायाङलाई निदाउनु लाउने, त्यसपछि खाजा बनाउने। ल दर्शकबिनहरू, सायाङ निदायो है, निदाइसकेको छ अहिले चाहिँ फाइनल्ली निन्द्रा लागेको देखेँ यसलाई। ल सायाङ निदाइसक्यो, हामी अब खाजा बनाउँछौँ।
दुध नानीले हैरानै बनाइसक्यो। ऊ माथि हेर न अर्को रुँदैछ फेरि।
अर्को हुँदैछ फेरि,
यो निधायो फेरि अर्को हल्लाउनु पर्छ एकछिन।
अझै थोरै थोरै खानु पऱ्यो, मासु पनि धेरै नखानु पऱ्यो। ल अब हामी यति पड्काउँदैछौँ।
भयो।
अब प्याज हालिदिइहाल न, भइहाल्छ नि, पर्खिँदैन हो, पानी छैन नि त डढाएको।
ए मामी त
लसुन,
यहाँ हालिदिउँ।
खोर्सानी,
आमामामा छिट्टो गएछ हौ।
ए
कस्तो व्यवस्था
हाल्दा न हाल्दै हुन्छ, तातेपछि फर्किन्छ कि।
ल।
पास्ता त धेरै हो त, बेलुका भात खाने नै यतिले त।
एक बाटी तपाईँले राम्रो खाएर एक प्याकेट हुन्छ।
एक प्याकेटले पुग्थ्यो हो हामीलाई त है। हुन्छ, धेरै उसिनेछु म दर्शकहरू पास्ता। तर दिमाले खान्छ, सानो दिमाले भरे खाना थोरै खान्छ।
भरे खाना खाएर पछि ऊ पऱ्यो
खाजा खाएर ल्याइहाल्नु नि गएर,
पर साग ल्याउनु पऱ्यो। तपाईँहरूमा जाऊँ न।
म यहाँ काम गर्छु भरे।
झन् तपाईँलाई काम गर्नु दिँदैन। दुध धुरो उठेपछि त हेर्नु न एकछिन। बरु ल्याउँदा झन्
ल पछि पास्ता पाक्दैछ, सस हालिदिउँ होला हौ। यहाँ छ सस चाहिँ।
खाँदा हुन्छ। नहाल्दा।
उचाल्यो, पाक्यो है पाक्यो दर्शक हाम्रो पास्ता। ल दर्शक पास्ता दामी मिठो भएको छ। ल पास्ता रेडी भइसक्यो दर्शक, पास्ता पस्किसकेको छ यहाँ। पास्ता चाहिँ दिमा दिमा छिटो आउनु न हौ, के गर्दै हुनुहुन्छ हौ? सक्यो है पास्ता। निद्रा पो लाग्यो मलाई पनि यार। सुत्यो अर्को नाम राई।
एउटामा ठिक्क हुन्छ।
थपेर थपेर खाउँ है, थपेर टन्नै रहेछ है कसम, यो त खाइसकिँदैन रहेछ त पास्ता। एउटा मात्रै उसिन्नु पर्ने थिएछ, धेरै पो हुँदो रहेछ त। ठिक, हामी त अरू बेला जस्तो लाग्यो कि। हाय हाय निन्द्रा पो लाग्यो मलाई त, के भयो? अब म पनि खाने हो दर्शकहरू। दिमा चिन्नुहोस् है, अलि खाने हो दिमाले त। सेलाइ गयो होला क्या हो, यो तातोपट्टि दिने त, फेरि म पकाउँछु। छिटो छिटो खानु, सेलाइ हाल्दो रहेछ। ल यति खानु अनि फेरि एकछिन थाप्नु, सेलाइ हाल्दो रहेछ चिसोमा त। म नि खानु पऱ्यो, म नि खानु पऱ्यो। अब चाहिँ अलिअलि खानु पऱ्यो, धेरै नखानु पऱ्यो, डर लाग्यो मलाई पनि यार, रुच्छ कि रुच्दैन यति। दाइहरूले भरे आएपछि दिनुपर्छ, आएपछि भोकै हुँदा आएको हुन्छ कि, त्यही भएर। चम्ची पनि खोज्दैछु। पास्ता खाके चलो रास्ता रास्ता। दर्शकहरू अब पास्ता खाके चलो रास्ता रास्ता। मासु नहुँदा झन् मिठो हुन्छ है। मिठो छ, दामी छ त। चाउचाउ भन्दा त यो ठिक लाग्यो मलाई। चाउचाउ मलाई यस्तो मिठो लाग्यो। खाऊ अलि पुग्यो। दामी।
तातो तातो खानु।
सुँगुरको मासु यस्तो दामी नि यो। तपाईँ ट्रेन टाइट भयो कि हो? के भयो?
मकै खाएको तिमी? समिता चाहिँ पास्ता खानु छोडेर म भुटेको मकै खान थाल्यो फेरि।
पास्ता।
स्वास्थ्यको लागि त मकै ठिक हो नि। दिमा चाहिँ पास्ता खाने होला। अलिक पास्ता नै क्या हो, चाम्रो चाम्रो छ त कि सेलार हो?
अझै होइन पाकिएको भएर चिच्चा पो हुन्छ। बिल्लीले भात खाएर
भोक आउँदा आउँछ नि, खाइहाल्छ नि बिरालो। कहाँ गयो नि अहिले चाहिँ दुई तिनजना बिरालो भएपछि चाहिँ यसो के भने मुसा खाइदिन्छ क्या त्यो बेला। अब मुसाले बोरा काटेर लुगा काटेर ध्वंस बनाइदिन्छ।
यसपालि कटुसै फलेन नि।
एक साल फलेपछि 2-3 साल फल्दैन अरे नि त कटुस।
कहिले फल्छ?
कि आगो फल्छ कि पराएको फल्छ, अब पोहोर फलेको नि त। अहिले चाहिँ दर्शकहरू दिउँसोको कति 3:15 जति भइसकेको छ। हामीले चाहिँ खाजाहरू खाइसक्यौँ। अनि म चाहिँ यहाँ नाम्नुहाङ हेर्दैछु। सायाङ सुतिरहेको छ, उठेको छैन। यो चाहिँ सुतेको छैन, म यसलाई सुताउने कोसिस गर्दैछु। अनि समिता र सानोदिमा चाहिँ पर साग लिनु गएको छ रहतिर, साग लिएर आउँछन् एकछिन। साग ल्याउँदै दुईजना, एकजनालाई मात्रै अलिक डर लाग्छ अरे समितालाई, अनि दुईजना साथी गएको छन्, साग लिएर आउँछन् एकछिन। दुईजना साग भोलि र भरे बेलुकातिर खानुको लागि। रहमा साग छ नि त, त्यो त्यतिकै बाख्राले खान्छ फेरि। अनि लिनु गएको छ, म हेर्दैछु। अनि आज चाहिँ के भन्दाखेरि हाम्रोमा ज्ञानराज दाई आउनुपर्ने छ शनिबार, गाडी लिएर सामान पसलको सामानहरू लिएर होइन आउनुपर्ने। फेरि कतिखेर आउनुहुन्छ, चाँडै आयो भने म उहाँहरूको पनि सुट गर्छु, सामानहरू के के लिएको छ भनेर हेर्दै गर्नु होला है। ज्ञानराज दाइहरू त कुरा गरेर त ठ्याक्कै आइपुग्नु भएछ यहाँनिर। पहिला उता जानुहुने होला, कहाँ जानुहुने? उता जानुहुने पहिला पर हातिनीको हरनै नबजेकन आउनुभयो त नि आज त, टोटो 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 गर्नुहुन्छ त अरू बेला त।
सुन्दै भरि हाल्ला भाइ।
ल सायाङ पनि उठिसक्यो फाइनली नि त। उठेपछि चाहिँ रुनै पर्ने, नरुँदा हुँदैन उठ्दाखेरि चाहिँ। हे उठेपछि चाहिँ रुनै पर्ने हो तँलाई फटा नि त। दाइको हरनले गर्दा बिम्झे हो भन्न नि त। यता हेर्न, यता यता क्यामेरामा हेर्न। निन्द्रामा थियो म त, हाई भन, हेलो भन। म त भर्खर भर्खर बिम्झेको हो अङ्कल आन्टी दाजुभाइ दिदीबहिनीहरू भन न। हे त भर्खर भर्खर उठेको हो बिम्झेको भन न। ल सामान झर्दैछ यहाँ। नि लाइटर, ए लाइटर भन्दै रहेछ, डट पेन।
डट पेन खसाइराखेको छु नि हो होइन, गोजीमा थियो कि।
बाटोमा? ए अँ ए ए ल हाम्रो सामान झर्दैछ पसलको, ठ्याक्क ठ्याक्क चाउचाउहरू सिद्धे रहेछ।
हल्लाउँदाखेरि चाहिँ
कहाँ कहाँको ल्याउनु भयो सामान चाहिँ? धोत्रे धोत्रे पनि पुऱ्याउनु पर्ने?
खोइ अब गाडी जाँदैन होला अहिले।
अरू को कसको छ?
हामी
अनि बाटोमा त डोजरले बाटो बनाउँदैछ त, जान्छ के त यार।
त्यही त जाँदैन होला। हेलो हाई, फेरि म सामान लिएर सुम्दे आइपुगेको छु।
हाम्रो दाइ पुग्नु सामान लिएर
के गर्नु, यो सामान महिनामा एकचोटि चाहिँ आउनै पर्छ, ग्राहकलाई दिनै पर्छ।
आउनै पर्छ पर्छ, के गर्नु।
1 2 3 4 5 10 कार्टन चाउचाउ क्विक
यति भए हुँदै गर्छ ल अहिलेलाई। रमपम कति 5 प्याकेट आयो,
रम्ब किलो 5
हट एन्ड स्पाइसी पनि आयो होइन त।
खोर्सानी बिग्रेछ।
नरु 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 है, म आएँ ल। ल हाम्रो भाइले चामल ओसार्दैछ घरको लागि। भाइ म अरू बेलाको ठाउँ यही छैन भाइ, के भन्छ त्यो मिलाएर राखिदिनु है। चामल त एउटा थोप्पो छैन यार, 2 बोरा थियो त्यो पनि लगिहालेँ हिजो र आज त। धेरै पनि नमगाएको फेरि यति नै 5-5 बोरा।
पुरा हाहाकार छ अहिले, जाडो पनि रहेछ नि त हो।
ओ चुङ्गा नि नप्ताउने, अहिले घाम पसेपछि झन् जाडो हुन्छ। हाम्रो सामान आयो नि त, नि त सायाङ, अब त ठिक ठाउँमा आउँदैछस्। निन्द्राबाट बिउजेर आधी घन्टा पनि सुतेन हो यो त। छ्या कति छोटो सुतिसको हौ। हे ले बोल, हेलो हेलो भन त, हेलो दर्शकबिनहरू भन लु। ए नबङ्गा न यार, यस्तरी हो यस्तरी हो यस्तरी पक्रिँदैछ है सायाङले, आफैले पक्रेर बोल्दैछ है दर्शकबिनहरू। लु पक्री हो, हेलो हेलो भन्, नबङ्गा है ल। हेलो दर्शकबिनहरू भन्न लु। म पनि बोल्दैछु अहिले चाहिँ, सायाङले भ्लग बनाउँदैछ। सिधा गर्न यसरी हो यतिको ल। आ पक्री छिटो, हेलो हेलो भन्न लु, छोडिदिए। तैँले बनाउँदैनस् भ्लग, तँ क्यामेरा पछार्छस् यो है। स्टिम चामल यो चाहिँ म सामान ओसार्छु बसे है सायाङ राई।
खतरा खतरा उसार्दै हेर्नु है। चामल
ल यो चाहिँ बिस्कुट आएको रहेछ,
माडीको बिस्कुट, पुरानो बोलको नयाँ आइटममा।
अर्को अर्को बिस्कुट। खालि एउटै बिस्कुट मात्रै लिएर के नयाँ नयाँ पनि ल्याउनु पर्छ क्या आइटमहरू नि। आमामामा एकतामा त गरौँ हुँदो रहेछ यार। हो रमित हेर्दै बसेँ ल, रमित हेरे केटा, यसलाई त यसो घचेर्नु पर्थ्यो नि यसलाई त। ए डिस्टर्ब गर त नि यसलाई त। म पनि अरू सामान ओसार्नु पऱ्यो यहाँ राखेको। सायाङ बस्दै गर ल, रमित हेरेर ल। अस्तिको अर्कै आएको हो बाबु यो, अस्तिकै हो यो। सायाङ बस्दै ल। ल यो चाहिँ घरको लागि बेसार दालहरू छ, यो चाहिँ दालहरू छ, यो चाहिँ घरको लागि मैले आफै यो चाहिँ घरमा चलाउने बेला मगाएको।
2020 2050।
ल यहाँ छ सामानहरू दोकानको यति भयो। ऊ सायाङले मिठाई ओसार्दैछ, सायाङले मिठाई त्यहाँ राखे, पर राखे, पर राखे, पर पर ऊ पर राख्न पछार्छ है, उपर राख, पर पल्लोमा हो त्यहाँ, अँ हो त्यहाँ राख है ल, हो हो त्यहाँ राख ल।
म त यो
ऊ जानु पाएन भने त्यहाँ रुँदैछ ऊ।
किन उठ ल
झऱ्यो एउटा साग, साग लिएर आइपुग्यो दुईजना पनि। सामान पनि झारिसक्यो हामीले, दाइहरू पनि गइसक्नुभयो भर्खरै।
कसो गरौँ? टुट टुट गर गाडी।
अहिले सामान सबै थन्काउँछु म होइन। यहाँ हामीलाई ल्याउने, यहाँ हाम्रो सामान भाँडा धुने सामान त बिर्सिनु भएछ दाइले, तर हाम्रो छ अहिले पुग्छ केही दिनलाई त है, अर्कोचोटिसम्मलाई त पुग्छ।
आउनु दाइहरू के हो यो?
अँ एकछिन आउनुहुन्छ होला। धोत्रेको पनि सामान त रहेछ कि, तर धोत्रे आज जानुहुन्न होला, रात पर्छ होला। यो बिल छ यहाँ जम्मा, यसपाला कतिको बिल आएछ भन्ने नि दर्शकबिनहरू म तपाईँहरूलाई देखाउँछु है, टोटल गरेर टोटल देखाउँछु।
के हो?
कता हो खोइ, जम्मा कति आएछ भने 38,260को रहेछ। अस्तिको 21,000 चान्चुन बाँकी छ दोकानको। तर हाम्रो दोकानमा पैसा भन्ने छैन होइन। किन छैन भन्दाखेरि गाउँघरमा त्यही हो, उधारो लान्छन् ल्याइदिँदैनन्, उधारो जान खान्छन् ल्याइदिँदैनन्।
के भयो?
त्यही भएर गाउँमा दोकान राख्नु पनि
चुरे पो त्यो त। ने ने खेल खेल ने ने खेल त खेल्ने पो त त्यो त खाने होइन।
त्यो फोर्नु चाहिँ नफोर्नु है, त्यो आमालाई लारे पल्टिन्छ किन त्यहाँ मसँग त्यसो गरेको थिएन।
नाम नाङ चाहिँ उठेको छैन।
छ नि सुतेकै छैन, यसो हेरेर त त्यत्तिकै राखेको पो त त्यो, हेर त सुतेकै छैन त्यो। अहिले चाहिँ सुत्यो भने चाहिँ कुनी नभए सुतेकै थिएन।
आमामामामा
नगर न, नगरोस् न, छोप्दैन छोप्दियो, कहाँ छोप्दैन छोप्दियो, उठेको होइन सुतेकै छैन कहाँबाट हुन्छ त, छोप्दैन बसिरहेको छ के, सुतेकै छैन कि अघिदेखि नै।
उठेछ।
मैले त्यत्तिकै राखिदिएको त।
ल चुस चुस आमै चुस चुस।
अँ ल चुस्दै थिएछ। यहाँ हेर नाम्नो हाङ छ यहाँ, के सुत्थ्यो यो किलिली अघिदेखि हेरिरहेको थियो यो नाम्नो हाङ राई। हाँसे हाँस्नु खोज्दैछ ल, हाँस्नु खोज्दैछ यहाँ।
हाँस्छ एक महिना दुई महिनामा हाँस्छ हाँस्छस्।
अर्को पर यहाँ आमामा लारे बनेर हेर्नु यहाँ, लारे लारे खेलेको होइन लारे, मसँग त्यसो गर्दा थिएन त्यो त। ल खडा। ल म यहाँको सामान थन्काउँछु दर्शकबिनहरू अब दोकानको। ल दर्शकबिनहरू आज भिडियो यति नै होइन। हामी चाहिँ अहिलेसम्म यहाँ पसल हँ कसरी दिमा कति राम्रो बिस्कुट आएछ अरे।
आमा कति राम्रो बिस्कुट आएछ। बिस्कुट
अनि यहाँ पसल अहिलेसम्म मिलायौँ हामीले, समिता र मैले सामानहरू थन्कायौँ, अझै थन्काइसकेको छैन। यसले एउटा बिस्कुट नबजाइ चित्तै बुझाएन, बजाएर गइगयो लगेर यसले एउटा बिस्कुट। अनि यहाँ चाहिँ यसरी मिलाइयो सामान यी पसलमा होइन। यहाँ पनि छ बिस्कुटहरू कचराक कुचुक।
मेरो आइडिया पो त।
समिता चाहिँ यहाँ चाहिँ सामान थन्काउँदैछ, के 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 गर्दैछ होइन। ल दर्शकबिन आजको भिडियो यति नै हो होइन। अनि फेरि पनि नेक्स्ट टाइम अरू अरू भिडियो लिएर आउने नै छौँ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला, यो भिडियोलाई लाइक सेयर गरिदिनु होला होइन, हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला भन्दै नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउनेछौँ। त्यति दिनसम्म चाहिँ त्यही हो, बाई बाई, नमस्कार, सी यू है त। यता चाहिँ घाम गइसक्यो, पारी घाम आइरहेछ, पुरै घाम।
लु बस्नु अटिन्छ के?
ल ल ल ल ल होइन कार्टुनमा पो बस्दैछ त्यो त, कार्टुनमा बस्दैछ केटो त यहाँ।
अटिन।